नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनाव लागेको छ, परिस्थितिहरू यथावत रहेमा चुनाव हुने करिब करिब निश्चित छ। तर परिस्थितिहरूमा असामान्य र असाधारण तवरको फेरबदलमा आएमा भने के हुन्छ र कसो हुन्छ भन्ने अवस्था छैन भन्छन् भुक्तभोगीहरू। के होला चुनाव, एक यो प्रसङ्ग, र दोस्रो चाहिँ काङ्ग्रेस स्वयंले प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरेर गएको छ गगन थापालाई प्रधानमन्त्री बनाउने भनेर। तर के 165वटा निर्वाचन क्षेत्रमध्ये उनले बहुसङ्ख्यक निर्वाचन क्षेत्रमा बहुमत ल्याउन सक्छ? उसका आधारहरू के हुन्, यो विषय। र जसरी विशेष महाधिवेशनबाट कङ्ग्रेसको नेतृत्व फेरियो, यसले काङ्ग्रेसभित्रै घात अन्तर्घात, विगतमा जसरी काङ्ग्रेस काङ्ग्रेसबीच कुटाकुट, एकले अर्कालाई सिटमा कुटाकुट भनौँ, कुटिने अवस्था र अन्तर्घातले डामिने अवस्थामा काङ्ग्रेस पुग्थ्यो, यसपटक यो परिस्थितिबाट ऊ कति पिरो लिनेछ, यसको पूर्वानुमान के छ, यो सँगै अर्को पाटो। र खास गरी नयाँबाट एक खालको पुराना राजनैतिक दलहरूको चाहिँ ढ्याङ्ग्रो बजेको पनि भनिन्छ, कारण उनीहरूप्रति देखिएको जनलहर, मानिसहरूको भिड र भावी प्रधानमन्त्रीको रूपमा निवर्तमान प्रधानमन्त्रीलाई नै पराजित गरेर बालेन आउनेसम्मका चर्चाहरू छन्। यसमा सबैभन्दा ठुलो लोकतान्त्रिक पुरानो दल नेपाली काङ्ग्रेस के सोचिरहेको छ, यी समेत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। कुराकानी चाहिँ अलिकति फोकस हामी काठमाडौँ क्षेत्र नम्बर 10 मा पनि हुनेछौँ, जहाँ 2056 सालदेखि लगातार एकपटक 2064लाई बिर्सिदिने हो भने काङ्ग्रेस छ। 48 र 51मा एमाले जित्यो, 56मा काङ्ग्रेसले जित्यो, त्यस पछाडि भएको 64 सालको चुनाव संविधान सभाको प्रथम चुनाव प्रचण्डले भारी मतान्तरका साथ त्यहाँ जित्नुभयो र 70देखि चाहिँ निरन्तर रूपमा प्रचण्डलाई समेत हराएर चर्चामा रहेका राजन केसीले ह्याट्रिक नै गर्नुभयो र उहाँले अब उत्तराधिकारी खडा गर्छु भनेर उहाँकै विश्वास पात्र भनिएका हिमाल कार्की यो बेला त्यहाँको स्थानीय पनि चुनावी मैदानमा हुनुहुन्छ। तथ्यहरूले, तथ्याङ्कले काङ्ग्रेसलाई बलियो देखाउँछ, तर भदौ 23 र 24 यताका घटनाक्रमहरूले यी तथ्य तथ्याङ्क पनि भत्काइदिएको बताइन्छ। के काङ्ग्रेसको गढ अब भत्किएको अवस्था छ? यी समेत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग हुनुहुन्छ हिमाल कार्की, स्वागत छ तपाईँलाई।
नमस्ते, हिमालयन टेलिभिजनलाई यो अवस्थामा मलाई यहाँ बोलाइदिनु भयो। मेरो के कुरा राख्ने एउटा इच्छा थियो, तपाईँहरूले पुरा गरिदिनु, यसको लागि म आभारी छु।
सुरुवात चाहिँ चुनावबाट गरौँ। चुनाव चाहिँ हुन्छ?
चुनाव हुन्छ।
नहुनेहरू पनि आशंका छन्।
चुनाव हुन्छ, चुनाव हुन्छ भनेर हामी अहिले 17-18 घन्टा खटिरहेको अवस्था छ।
नहुने चुनावको गुन्जाइस किन एमालेकै अध्यक्ष केपी शर्मा ओली अहिले पनि गर्दै हुनुहुन्छ?
उहाँले के भन्नुहुन्छ हामी जान्दैनौँ। हामी कङ्ग्रेस हौँ, हामी लोकतन्त्रवादी हौँ, हामी गणतन्त्रवादी हौँ। त्यसकारण चाहिँ चुनाव हुन्छ। लोकतन्त्रको आधार भनेको चुनाव हो, हामी चुनावमा विश्वास गर्छौँ।
देशमा 4 पटकसम्म प्रधानमन्त्री भएको कागजको हिसाबले उहाँ
होइन,
त्यो पात्रले कुनै गुन्जाइस नपाइकन चुनाव हुन्छ या हुँदैन कुराको पूर्वानुमान गर्दै हुन्छ?
होइन, उहाँसँग मैले केही कमेन्ट गर्न चाहिनँ, तर मेरो पार्टीले चुनाव हुन्छ।
तर देशको अर्को एउटा लोकतान्त्रिक पार्टी नै हो, ठुलो पार्टी हो कम्युनिस्टभित्रको एमाले, त्यसको अध्यक्ष उहाँ निवर्तमान प्रधानमन्त्रीको, उहाँहरू सत्तामा हुँदाहुँदै यो घटना भयो, त्यस पछाडि उहाँ भन्दै हुनुहुन्छ चुनाव हुने कुरामा आशंका जनाउँदै हुनुहुन्छ।
हो, ठुलो पार्टी उहाँहरूले आफैले समानुपातिक सूची बुझाइसक्नुभएको अवस्था छ। उहाँले आफ्नो चुनावी क्षेत्रहरूमा सबै उम्मेदवारी दिइसकेको अवस्था छ। उहाँहरू पनि अब हामी चुनावमा होम्यौँ भनेर चाहिँ सार्वजनिक घोषणा गरिसक्नुभएको अवस्था छ। त्यसकारण यदि उहाँहरू पनि लोकतान्त्रिक पार्टी हो भने साँचो अर्थमा उहाँहरू पनि चुनावमा जानुहुन्छ भन्ने विश्वास हामीलाई लाग्छ।
तपाईँलाई हतियार अपराधीहरूको डर छ कि छैन जो जेलबाट भागेका छन्?
हामीलाई केहीको पनि डर छैन।
उहाँहरू डराइराख्नु भएको छ नि त केपी ओलीहरू।
हामीलाई कोही केहीको डर छैन। हामी खुल्लम खुल्ला, म एक्लै पनि राति 12 बजीसम्म एक्लै हिँड्छु। सुरक्षाकर्मीहरूले मलाई फोन गर्नुहुन्छ, कहाँ हुन्छ लोकेसन, कतिजना हुनुहुन्छ भनेर, म एक्लै छु, म एक्लै हिँडिरहेको छु पनि भन्छु कहिलेकाहीँ।
चुनावी वातावरण बनेको र नबनेको सवालमा पनि तर्कहरू सुनिन्छ, तपाईँ के देख्नुहुन्छ?
चुनावी वातावरण बन्दैछ। प्रत्यक्ष रूपमा चाहिँ हामी जनताको घर दैलोमा जानुपर्ने कार्यक्रमै 4 गतेदेखि निर्वाचन आयोगले हामीलाई भनेको छ, फागुन 4बाट।
हो फागुन 4
तर अहिले हाम्रो पुरै फोर्स चाहिँ जनताको घर दैलोमा छ। हामी लगभग लगभग 17 घन्टा 18 घन्टा जनतासँग छौँ। त्यसकारण चुनावी वातावरण 10 नम्बर क्षेत्रमा अत्यन्त रूपमा अत्यन्त ऊर्जाका साथ अगाडि बढेको छ।
भनेपछि चुनावी वातावरण बनेको छ, देशव्यापी नै बनेको छ काङ्ग्रेसको दृष्टिकोणमा।
देशव्यापी बनेको छ। 165 निर्वाचन क्षेत्रमै कङ्ग्रेसले उम्मेदवारी दिएको छ। देशभरिका चाहिँ उम्मेदवार पार्टी पङ्क्ति चुनावमा होमिएको छ।
तपाईँलाई के लाग्छ, अब तपाईँ भर्खर राजनीतिमा आएको होइन, 42-43 सालदेखि राजनीतिमा हुनुहुन्छ, त्यो पनि काङ्ग्रेसको नर्सरी भनिने नेविसङ्घको राजनीतिदेखि तपाईँ हुनुहुन्छ होइन?
हजुर, हो हो हो,
राजनीति त मजैले नाडी छामेको पात्र हुनुहुन्छ, अवसर पनि अलिक अगाडिदेखि खोजेको भाग्यले यो बेला दियो, खोजेको त मेयरको थियो, अझ बढी सङ्घीय संसदकै भयो, अझ बढी भाग्य खुलो।
हजुर हजुर हजुर, हो हो हो।
काङ्ग्रेस चुनाव हुँदैछ भन्दैछ, तपाईँहरू चुनावको तयारीमा घनघोरसँग लाग्नु भएको छ, एमालेकै नेताहरू पनि लागेका छन्, तर केपी ओली र एमाले जनहरू अझै पनि चुनावको वातावरण बनेको छैन भन्छन्। के कारण होला जस्तो लाग्छ तपाईँ राजनीति छामेको हिसाबले भन्नु त?
यो देशको अब देशको निकास चुनावले मात्र दिन्छ। चुनाव बिना अझ देश चाहिँ दल राजनीतिक दलदलमा फस्न सक्छ। उहाँहरू चुनावी अभियानमा लागिरहनु भएकै छ। अहिले उहाँहरूको सबै उम्मेदवारहरू चुनावमा होमिरहनु भएको छ। अहिले पनि मैले किर्तिपुरमा एमालेको बैठक बसिरहेको त्यो हेरेरै आएको छु।
तर उहाँ किन त्यो भनिराख्नु भएको छ त?
त्यसकारण
तपाईँलाई के लाग्छ? तपाईँ राजनीतिको एउटा नाडी छामेको पात्र भएकोले
होइन, उहाँहरू चुनावमा आउनुहुन्छ,
आउनु त हुँदैन भन्ने होइन, तर जो आशंका जन्माएर जे भनिराख्नु भएको छ के कारणले होला जस्तो लाग्छ मैले सोधेको तपाईँलाई?
चुनावमा जानुहुन्छ, त्यो उहाँहरूको पार्टीको कुरा उहाँहरूले जान्नु होला।
तर तपाईँ राजनीतिको नाडी छाम्न सक्ने व्यक्ति हो
म उहाँप्रति चाहिँ उहाँहरू चुनावमा आउनुहुन्छ भन्ने विश्वास गर्छु, तर म उहाँहरूलाई केही भन्न चाहन्न यो विषयमा।
भन्न चाहनुहुन्न?
हजुर,
सबभन्दा ठुलो प्रतिस्पर्धी दल भएको कारण डराउनु भएको,
हो, प्रतिस्पर्धी दल हो एमाले। उहाँहरूको चाहिँ इकाइसम्म उहाँहरूको युनिट छ, उहाँहरूको चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूको यो हाम्रो क्रियाशील भने जस्तै उहाँहरूको कमिटेड मेम्बरहरू हुनुहुन्छ। त्यसकारण चाहिँ ऊ कम्पिटेटर चाहिँ हो
त्यसकारण कम्पिटिटरलाई नबिजाउने कुरा गर्ने।
होइन, त्यसो होइन।
ए
कम्पिटिसन बिनाको चुनाव पनि त लड्नु राम्रो होइन नि।
प्रतिस्पर्धीलाई किन बिजाइदिनु भनेर हो,
कसैलाई पनि नबिजाउँ, कसैलाई पनि, कोही प्रतिस्पर्धीलाई पनि नबिजाउँ,
कसैले नबिजाउँ। तर ऊ चाहिँ दोधारमा दुईटा खुट्टा नाउमा राखे जस्तो गरिरहेछ के दुईतिर, त्यसकारण मैले सोधिराखेको तपाईँलाई।
त्यसो नहोला। अब धेरैलाई
तर जो आशंका उनीहरू गरिरहेछन् र जो भर्सक चुनाव हुँदैन भन्ने पेलानतिर केपी ओली लाग्न खोज्नुहुन्छ, यसको कारण के होला जड भनेर तपाईँले केही बुझ्नु भएको छ कि भनेर जनतालाई बुझाइदिनुहोस् भनेको हो।
होइन। केपी ओली एउटा लोकतान्त्रिक राजनीतिक व्यक्तित्व हो। उहाँ त्यत्रो ठुलो पार्टीको भर्खर महाधिवेशन सम्पन्न भएको छ, महाधिवेशनबाट निर्वाचित भएर आउनु भएको छ, 1600 मत प्राप्त गर्नुभएको छ, 500को विरुद्ध 1600। त्यसकारण त्यो लोकतान्त्रिक पार्टीले चुनावबाट टाढा भाग्दैन।
अहिले के कारण उहाँ हुँदैन होला कि भनेर आशंका जनाइराख्ने कारण के तपाईँलाई के लाग्छ? ठ्याक्कै तपाईँको मुखबाट त्यति सुनौ, म अर्कोतिर फर्किन्छु।
त्यो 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 उहाँको पार्टीको कुरा हो, उहाँहरूको निर्णय हो, त्यो विषयमा बोल्दैन।
भर्सक चुनाव नहोस् भनेर उहाँ र शेरबहादुर देउवाहरू चाहनुहुन्छ पनि भन्छन् नि,
त्यस्तो नहोला,
उहाँ त संसद बिउताउनका लागि दबाब दिँदै हुनुहुन्छ भन्छन् नि।
त्यस्तो नहोला। चुनाव हुन्छ, चुनाव हुन्छ भन्ने नै हाम्रो विश्वास हो।
तपाईँहरूकै काङ्ग्रेसका निवर्तमान सांसदहरू प्रधान न्यायाधीशलाई भेट्न र दबाब दिन जानेसम्मका कुरा सुनियो,
अब त्यो पनि सकिसक्यो, त्यो सबै कुरा सकिसक्यो। एउटा चरणमा हामी बिच विवाद थियो महाधिवेशन गर्ने नगर्ने विषयमा। महाधिवेशनबाट निर्वाचन आयोगले स्पष्ट रूपमा सभापति गगन थापाज्यूलाई
मान्यता दियो।
आधिकारिक मान्यता दिइसकेपछि अब हाम्रो विवाद केही पनि छैन।
खोसिनेहरू त चिन्तामा छन्, रुवाबासी छ, खोसिनेहरू बिच रुवाबासी छ, टिकट नपाएकोमा रुवाबासी छ, अब तपाईँलाई हराउने भनेर लागिराख्नु भएको छ।
कोही खोसियो, कसैसँग केही खोसिएको छैन, कसैसँग केही खोसिएको छैन, त्यो बिल्कुल गलत हो। कसैसँग हाम्रो पार्टीभित्र अब कोही पनि गुट उपगुटको कुरा छैन। सबै हाम्रो पार्टीभित्र सबै सल्लाहहरू मिलिसकेका छ।
तर हिमाल कार्कीजी, एउटा कुरा यसरी पत्याउन सकिन्छ, एउटा टिकट पाउने आकाङ्क्षीले टिकट नपाउँदा त अन्तर्घात हुने काङ्ग्रेस, त्यसको 4-5 वर्ष पुग्न लागेपछि कारवाही गरिदिने काङ्ग्रेस अनुशासन नाममा तिनीहरूलाई। अब छँदा खँदाको सभापति पद वैधानिक हिसाबले स्याक गरेर खोसिदिएर अर्को पक्षले लग्छ र त्यो खाइ खेली आएको पार्टी सत्ताको वरिपरिको संयन्त्र आज टिकटबाट पनि विमुख छ भने अनि त्यो चुप लागेर हात बाँधेर बस्ला, हात बाँधेर बस्ला, तपाईँहरूलाई त्यसको घात अन्तर्घात नहोला।
त्यस्तो होइन। त्यस्तो कुरा के हो भने तपाईँको लगभग 27-28 लाख हाम्रो पार्टीको समानुपातिकमा भोट आउँछ। लोकप्रिय मत हाम्रो लगभग 27-28 लाख छ। त्यो 27-28 लाख लोकप्रिय मत ल्याउनका लागि हाम्रै पुराना नेताहरूले चाहिँ योगदान गर्नुभएको हो। विभिन्न आन्दोलनको चरण कुरा होस्, देशको द्वन्द्व समाधानको विषयको नेतृत्व होस्, तपाईँको यो देशको संविधान दिने कुरामा होस्, त्यो सबै कङ्ग्रेसका पुराना नेताहरूले यो देशलाई यहाँसम्म ल्याउनु भएको कुरा त हो नि। अब 23 र 24 को आन्दोलनपछि देशले परिवर्तन खोज्यो, सुशासन खोज्यो, पुस्तान्तरण खोज्यो। त्यही आधारमा रहेर हाम्रो पार्टीको विधान 17(2) अनुसार 40% महाधिवेशन ज्यूहरूले, हाम्रो महाधिवेशन भने पार्टीको मुटु हो, उहाँहरूले चाहिँ विशेष महाधिवेशन माग गर्नुभयो, वैधानिक रूपमा त्यो सम्पन्न भयो र एउटा पार्टीले नीति र नेतृत्व परिवर्तन गरेर चाहिँ नयाँ काङ्ग्रेसको रूपमा नेतृत्व परिवर्तन भएको छ। कङ्ग्रेस फुटेको होइन, टुक्रेको होइन, काङ्ग्रेसमा वाद विवाद बढेको होइन। कङ्ग्रेस एक ढिक्काका साथ अहिलेका हाम्रा आदरणीय सभापतिज्यूको नेतृत्वमा चुनाव जाँदैछ। हामीले प्रधानमन्त्री पनि घोषणा गरेर आइसकेका अवस्था छ। त्यसकारण हामी ढुक्क साथ 165 निर्वाचनी क्षेत्रमा रुख चिन्हमा छाप लगाउने छौँ। त्यति मात्र होइन, आदरणीय नेताजीहरूको सबैको यो पार्टीप्रति माया छ। हिजो विशेष महाधिवेशनको पक्षमा नहुने नेताहरू सबै चुनाव प्रचार प्रसारको अभियानमा हिँडिसक्नु भएको अवस्था छ। कोही हामीमाथि अब दुविधा छैन।
तर शेरबहादुर देउवा कहाँ हुनुहुन्छ, आरजु राणा कहाँ हुनुहुन्छ, वीरबहादुर बलायरहरू कहाँ हुनुहुन्छ?
हाम्रो सम्मानित नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरू हो उहाँ, हामी अहिले पनि सम्मान गर्छौँ।
उहाँहरूले टिकटसम्म पाउनु भएन।
उहाँहरूकै सहयोगमा, उहाँहरूकै परामर्शमा हामी चुनावमा अगाडि बढेका छौँ।
उहाँहरूको साथ, उहाँहरूको सहयोग, निवर्तमान तपाईँको संस्थापनले सहयोग गरेन भने काङ्ग्रेस कहाँ पुग्छ?
साथ र सहयोगमा, साथ र सहयोग
अब गगन थापा नेतृत्वको कङ्ग्रेसले
गरेन भन्ने कुरै छैन, गरिरहनु भएको छ। हाम्रो पूर्व अहिले हामी 88।
अहिले तपाईँहरूको कति सिट हो काङ्ग्रेसको? 88, निलमन बाहेक।
हजुर हजुर,
त्यो सिटको सङ्ख्या बढ्छ कि घट्छ अब काङ्ग्रेसको गगन थापाको नेतृत्वमा? बताउनु।
निश्चय पनि बढ्छ, निश्चय पनि बढ्छ।
प्रत्यक्षमा कति ल्याउनुहुन्छ 165 मध्ये?
हामी 100 हाराहारीको ल्याउने एउटा अठोटका साथ अगाडि बढाएको छौँ।
टोटलमा कि प्रत्यक्षमा मात्रै?
टोटल 100, टोटल समानुपातिक र प्रत्यक्ष गरेर चाहिँ 100।
प्रत्यक्ष गरेर प्रत्यक्षमा कति जति?
प्रत्यक्षमा पनि हामी चाहिँ लगभग लगभग 65-70 ल्याउँछौँ प्रत्यक्षमा,
प्रत्यक्षमै, अनि समानुपातिकमा 40 जति, त्यो भनेको त 105 भयो।
40 जति। हजुर, लगभग ल्याउँछौँ हामी 105।
तर यही तथ्याङ्क चाहिँ रासोपाले भन्दैछ, उल्ट्याएर हेर्नुहोस् त तपाईँहरूको परिस्थिति, तपाईँहरू जो मनोदशाबाट गुज्रिनु भएको छ त्यो परिस्थिति हेर्नुहोस् र रासोपाको हेर्नुहोस्।
खै अब
अब
होइन, त्यस्तो कुरा हुँदै होइन। हामी अब राजसभाका साथीहरूलाई पनि गाली गर्न चाहँदैनौँ। राजसभाका साथी पनि हाम्रो आदरणीय मित्र त्यहीँ उठ्नु भएको छ, होइन, गाली गर्न चाहँदैनौँ।
मान्छेले भुइँमा खुट्टा राख्न नपाउने गरेको भिड छ, देख्नु भएको छैन?
त्यो तपाईँ कङ्ग्रेसको निर्वाचन क्षेत्रहरूमा एकचोटि हेरिदिनुहोस्। राजसभा मात्रै हेर्दाखेरि त्यो होला, तर कङ्ग्रेसको त्योभन्दा कुनै हालमा पनि कम जनता उर्लेको छैन। जनता कङ्ग्रेसलाई भोट हाल्नका लागि आतुर भएर बसिरहेछ।
गगन थापा प्रधानमन्त्री एकल बहुमतमा, त्यो त तपाईँले पनि भन्नुभयो आउँदैन।
प्रधानमन्त्री गगन थापालाई प्रधानमन्त्री एकल बहुमत त अलि सम्भावना छैन, तर हामी कुनै लोकतान्त्रिक राजनीतिक दलसँग मिलेर हामी सरकारको नेतृत्व गर्छौँ।
हजुर, रासोपासँग मिल्ने
हामी कुनै लोकतान्त्रिक दलसँग मिलेर हामी सरकार बनाउँछौँ गगन थापाको नेतृत्वमा।
गगन थापा प्रधानमन्त्री। तर देशमा एकैपटक 3 जना प्रधानमन्त्री बन्न सक्दैनन्, केपी ओली, बालेन वा गगन थापा, एकजना हो बन्ने।
सही हो, गगन थापा, निश्चय रूपमा गगन थापा।
को बन्ने? बालेन बन्ने रे, केपी ओलीलाई हराएर आएर
गगन थापाको विकल्प छैन। जनताले गगन थापा जति डाइनामिक लिडर छैन भन्ने एउटा विश्वास गर्नुभएको छ र उहाँको कारणले पनि कङ्ग्रेसको मत चाहिँ हरेक निर्वाचन क्षेत्रमा बढिरहेको अवस्था छ।
100 सिट हाराहारी तपाईँहरूले प्रत्यक्षमा जित्ने आधार के बताइदिनुहोस् त हिमाल कार्कीजी?
दुईटा प्रत्यक्ष र समानुपातिक दुईटा गरेर
समानुपातिक गरेर दुईवटा गरेर 100 सिटको हाराहारी के त आधार? आधार के बताउनु?
आधार त मैले बताएँ त भने मैले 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 आधार तपाईँलाई पेश गरेँ।
समानुपातिक छोडिदिनुहोस्, अहिले प्रत्यक्षको 50 हाराहारीको कुरा 60 हाराहारी बताउनु भयो, त्यसको आधार के? के आधार?
एउटा छ तपाईँको अहिले हामी नीति र नेतृत्व परिवर्तन गरेर तपाईँ 17-18 दिन मात्रै भयो कङ्ग्रेस नीति पनि परिवर्तन गर्दैछौँ, हामी गरिरहेका छौँ होइन।
नीति पनि गरेको हो र?
तपाईँ अहिले हाम्रो चाहिँ महाधिवेशनबाट तपाईँ जम्मा राष्ट्रपति एकपटक बन्न पाउने, प्रधानमन्त्री दुई पटक बन्न पाउने, सांसद 3 पटक र होइन सांसद चार पटक हो, 3 पटक चाहिँ मन्त्री हो होइन।
सांसद 3 पटक। हजुर हजुर।
त्यसकारण यसरी हामीले चाहिँ एउटा त्यहाँबाट पास गरिसकेका छौँ हामी। त्यो के अरे भृकुटी मण्डपको चाहिँ सभाबाट हामीले पारित गरिसकेका छौँ। नेतृत्व
106 जना त तपाईँहरूका नयाँ अनुहारका उम्मेदवार छन् 165 मध्ये।
एकदम 106 जना नै एकदम
परिवर्तन त देखिएको छ, तर मान्छेले विश्वास कसरी गर्छ? जो तपाईँ कल्पनाको एउटा स्वैर कल्पनामा हुनुहुन्छ नि, यो पुष्टि नै गरे त अझ राम्रो। तर कस्तो अवस्थामा यो कल्पना गर्दै हुनुहुन्छ भने चुनावको मुखमा आपसमा लडाइँ खेलेर गोदिएर एउटा पक्ष र अर्को पक्ष चुनावमा गएको काङ्ग्रेसले यो कल्पना गर्दैछ।
पक्ष नै छैन बाबा, पक्ष नै छैन। तपाईँ हिजो टुक्रेको काङ्ग्रेस हो र फुटेको काङ्ग्रेस हो र
होइन, छैन भने आज तपाईँ वीरबहादुर बलाएर कहाँ हुनुहुन्छ, शेरबहादुर देउवा कहाँ हुनुहुन्छ, आजु राणा कहाँ हुनुहुन्छ, वा तपाईँको अहिलेको प्रमुख सचेतक कहाँ हुनुहुन्छ?
शेरबहादुर देउवा हाम्रो आदरणीय पूर्व सभापति शेरबहादुर देउवा निर्देशन गरिरहनु भएको छ, यसरी चुनावमा जाऊ, यसरी जानुपर्छ भनिरहनु भएको छ।
कहीँ भोकल देखिन्न, गुप्त रूपमा सार्वजनिक नभई
वीरबहादुर बलाएर दाई चुनावको नेतृत्व गरिरहनु भएको छ। त्यसकारण चाहिँ सबै नेताहरू तपाईँले हेरिरहनु भएको छ, होइन नेतृत्व गरिरहनु भएको छ, फिल्डमा हिँड्नु भएको छ।
उहाँहरूलाई फिल्डमा देखिएको छैन।
मैले भने
शेरबहादुर देउवा त गुप्तवास हुनुहुन्छ, पति पत्नी नै।
होइन, उहाँ चुनाव कुरा त्यसो होइन, उहाँ अहिले पनि हाम्रो छलफलमा हुनुहुन्छ, हाम्रो सभापति छलफलमा हुनुहुन्छ, तपाईँको महामन्त्रीज्यूहरू छलफलमा हुनुहुन्छ। यो कुरा होइन, हामी छलफलमा छौँ, उहाँकै निर्देशनमा हामी चुनाव लडिरहेका छौँ।
165मा 50-60 सिट त प्रत्यक्ष ल्याउने भन्नुहुन्छ।
हो,
अरू पनि चुनावी मैदानमा छन्, 3488 उम्मेदवार छन् यो देशभर,
आउँछ नि त भने यो चुनावमा, यो लोकतन्त्रभित्र चुनाव नै यसको आधार हो, स्वाभाविक हो, आउनुहुन्छ उहाँहरू, होइन?
काङ्ग्रेस मात्र होइन। अनि यो काङ्ग्रेसलाई त्यति धेरै झन्डै 100 सिट वरिपरि जनताले दिनुपर्ने के? यो चुनाव जितेपछि ठुला दुई दल मिलेर सरकार बनाउँछ, भ्रष्टाचार र सुशासनलाई निर्मूल पार्ने होइन झन् बढाउनका लागि कुशासन खडा गर्छ, मानिसहरूलाई कमिसन खाएर मात्रै नियुक्तिहरू गर्छ, सरुवा बढुवा त्यस्तै गर्छ, देश सधैँ नेतृत्व गर्छ, कङ्गालतिर लान्छ, यस भनेर कि बनाउँछ भनेर
अब गर्थ्यो गर्थेन त्यो कुरा एक ठाउँमा छोडौँ।
अहिलेसम्म के हो भन्ने प्रश्न।
हामीले सुशासनका लागि भाद्र 23 र 24 को जेनजी आन्दोलनको सम्बोधनका लागि र पार्टीमा पहिलादेखि उठ्दै आएको नीति र नेतृत्व परिवर्तन गरेर कङ्ग्रेस जान सकेन भने कङ्ग्रेस एउटा सङ्कटमा पर्न सक्छ भन्ने बुझाइका कारणले गर्दाखेरि हाम्रा त्यही आदरणीय महाधिवेशन प्रतिनिधि जसले 14औं महाधिवेशन सम्पन्न गर्नुभयो, 14औं महाधिवेशनबाट चाहिँ पदाधिकारीहरू चयन गर्नुभयो, त्यही 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिज्यूले अहिले नेतृत्व परिवर्तन गर्नुभएको, नीति परिवर्तन गर्नुभएको।
तर जो काङ्ग्रेस वा ठुला दललाई विश्वास गरियो विगतमा, तिनले के दिए भन्ने प्रश्न गरेको मैले।
अहिले सचिएर आएको त
बदलामा भाष्य यो छ, बदलामा कुशासन र भ्रष्टाचार दियो भन्ने छ के?
कङ्ग्रेस सचिएको छ, कङ्ग्रेस सचिएको छ। हामीले नारा बनाएका छौँ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश, यही नाराका साथ हामी अगाडि बढेका छौँ। हामी एउटा यङ इनर्जेटिक एउटा भिजन बोकेको नेतालाई अगाडि ल्याएका छौँ प्रधानमन्त्रीको रूपमा। त्यसकारण सबैभन्दा नवीनतम काङ्ग्रेस अरू पार्टीभन्दा काङ्ग्रेस हो, विचार नवीनतम हो। कङ्ग्रेसको नेतृत्वले मात्रै यो देशको लोकतन्त्र रक्षा गर्न सक्छ। लोकतन्त्रको आधार लोकतान्त्रिक पार्टी कङ्ग्रेस मात्रै हो र यसैले देशको चाहिँ उचाइ अगाडि बढाउँछ।
तर हेर्नुहोस् त, जेनजीहरूको पार्टी नै हामी हो भनेर रासोपा भन्छ, सबै जेनजीहरू त्यहाँ छन्।
तपाईँ जेनजीको कुरा गर्नुहुन्छ, अहिले हामी 2-4 दिन मात्रै भयो, 501 जना जेनजीहरूको मात्रै हामीले चाहिँ चुनाव प्रचार प्रसार समिति काठमाडौँ क्षेत्र नम्बर 10 बनाएका छौँ। 2001 जनाको मूल प्रचार प्रसार समिति बनाएका छौँ। जेनजी भनेका तपाईँ हाम्रै भाइ छोराछोरी हुन्, ती कङ्ग्रेसका छोराछोरी पनि हुन्, एमालेका छोराछोरी पनि हुन्, अन्य दलका छोराछोरी पनि हुन्। उनीहरूको भावना सम्बोधन गरेर कङ्ग्रेस अगाडि बढेको कुरा त हो नि। अहिले पनि हामीले त्यही भनिरहेका छौँ, जेनजीको भावना अनुसार अगाडि आएको पार्टी नीति र नेतृत्व परिवर्तन
तर उम्मेदवार र पार्टी त आजको दिनमा रासोपाकातिर जेनजीहरू छन्, त्यसकारण सोधेको नि।
तपाईँ जेनजी भनेको रासोपा होइन, रासोपा भनेको एउटा पार्टी हो।
उहाँहरू त त्यही भनेर हिँड्नु भएको छ त।
त्यो उहाँहरूको भनाइ के हो म जान्दिनँ,
बालेनदेखि रविसम्म सबै उम्मेदवारहरू हेर्नुहोस् त
हुँदै होइन। रासोपा भनेको जेनजीको सपोर्ट होइन।
के हो त उहाँहरू
जेनजी तपाईँ सरकार बन्यो नि त, सरकार बन्यो नि, आन्दोलनपछि नयाँ सरकार बनेन।
हो।
तपाईँले हेर्नुभयो त को को आयो सरकारमा, सरकारमा कति कति उमेर समूहका मान्छे आए।
त्यो त तपाईँलाई याद छ नि। त्यो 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 मन्त्रीहरू सबै फिर्ता गरेर चाहिँ उहाँ उता फर्के नि त।
सरकारमा बनेका मन्त्रीहरू पनि फेरि चुनावमा गए, त्यो जेनजीहरूकै पार्टीमा गयो।
जेनजी हो त्यो, जेनजी हो त उहाँहरू। 68 वर्षको, 72 वर्षको, 70 वर्षको मान्छे जेनजी हुनसक्छ?
जेनजीले विश्वास गरेका नेताहरू छन् त्यहाँ मान्छेहरू।
अहिले जेनजी आफै चाहिँ पछुताइरहेछ। जेनजीले यो अहिले यो मन्त्रीमण्डलमा तपाईँको हिजो अस्तिको आक्रोशहरू तपाईँले सुन्नु भएन?
होइन, तपाईँले त्यो क्रेज भन्नुभयो, जेनजीले सबभन्दा बढी खोजेको पात्र तपाईँ बालेन हो कि होइन?
जेनजीले के चाह्यो?
चुनावमा हेर्नुहोस् त, भदौमा
जेनजीले के चाहेको थियो भने परिवर्तन चाहेको थियो, सुशासन चाहेको थियो, रूपान्तरण चाहेको थियो। त्यो त सम्बोधन गरेर आयो नि काङ्ग्रेसले। तपाईँ 23 र 24 को आन्दोलनपछि अहिलेका हाम्रा आदरणीय श्रद्धेय सभापतिज्यूले 25 गते तपाईँको चाहिँ हामी पनि सरकारमा छौँ, यो गल्तीको जिम्मेवारी मैले पनि लिनुपर्छ, म तपाईँहरू सबै समक्ष माफी माग्छु भनेको कुरो त हो नि।
भन्नुभयो, त्यो सुनियो। विशेष महाधिवेशनबाट उहाँले सभाहरूमा सम्बोधनै गरेर भनिरहनु भएको छ, ठाउँ ठाउँमा गएर भनिरहनु भएको छ, सर्लाही पुगेर भन्नुभयो, फर्किँदा भन्नुभयो, यो सुनेको सुने छ।
प्रश्टै पारिसक्नुभयो।
तर तपाईँलाई म सोधिरहेको छु, बालेनका प्रतिको जो क्रेज थियो भदौको 27मा सरकार बन्नुभन्दा अगाडि सबभन्दा बढी प्रधानमन्त्रीको रूपमा खोजिएको पात्र बालेन हो, तपाईँलाई थाहा छ नि। आज उहाँ जहाँ जहाँ जानुभएको छ भावी प्रधानमन्त्री बालेन भनेर नारा लागिरहेछ।
कहाँ छ?
उहाँलाई त्यो बेला नो नेभर भनिएको हो।
उहाँलाई त यो सरकारको प्रधानमन्त्री खाइदिनुहोस् बाबा भनेर जेनजीले त अनुरोध गरेको थियो नि, अनुरोध गरेको थियो नि।
विश्वास गरेर मागेको तापनि उहाँले नखाएको हो।
उहाँले आँट गर्नुभयो।
उहाँ निर्वाचित भएर 5 वर्षको खाने भनिराख्नु भएको छ।
कुनै हालतमा होइन, कुनै हालतमा होइन। उहाँलाई परिस्थिति अप्ठ्यारो छ, त्यसकारण मैले सम्हाल्न सक्दिनँ भनेर उहाँ अलिकति आत्तिनु भएको अवस्था हो।
बालेन त्यसमा प्रधानमन्त्री बन्नुहुन्न,
अब उहाँलाई त्यो छोटो पिरियडको प्रधानमन्त्री बनिदिनुहोस् न भन्दाखेरि त डराउनु भयो भने लामो समयको प्रधानमन्त्री कसरी देशले मन पराएर चाहिँ जनताले भोट हालेर ल्याउला?
त्यो रुचि भएर नखाएको भनेपछि केपी ओलीलाई चाहिँ उहाँले हराउनुहुन्न त्यहाँ?
अब त्यो विषयमा म त्यो उहाँहरूको कुरो हामी जित्छौँ।
होइन होइन, प्रधानमन्त्रीको रूपमा खोजिएका कारण, किनकि मैले अरूको प्रश्न सोधेको छैन।
मलाई के मात्रै गर्नुहोस् भने मलाई
गगन थापा, केपी ओली, बालेनको त तपाईँलाई सोध्नु पर्यो नि त, प्रधानमन्त्री हुने एकजना हो।
विकल्पमा कोही छैन, विकल्पमा कोही छैन। यो देशको प्रधानमन्त्री भोलिको गगन थापै हो, यो देशलाई माथि उठाउने गगन थापा नै हो, जेनजीको सम्बोधन गर्ने गगन थापा नै हो। त्यसकारण गगन थापाको विकल्प अर्को छैन।
तर बालेन जितेर आएर केपी ओलीलाई हराएर प्रधानमन्त्री हाँक्ने भन्दै हुनुहुन्छ। सारा जनता त्यसरी सागर चाहिँ उर्लेको छ।
त्यो स्वाभाविकै हो, एउटा राजनीतिक दल हो। हिजोसम्म उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, उहाँ हिजोसम्म स्वतन्त्र हुनुहुन्थ्यो, अहिले भर्खर पार्टी प्रवेश गर्नुभएको छ।
होइन, छोटो अवधिको नखाएको लामो अवधिको हाँक्ने भनेर उहाँ तयार हुनुहुन्छ। हो, वरिष्ठ नेता हो रासोपाको।
त्यसपछि प्रधानमन्त्री दिन्छु भनेर उहाँहरूको अन्डरस्ट्यान्डिङ भएको छ। त्यसकारण चाहिँ यो विषयमा चाहिँ मलाई त्यो हुन्छ भन्ने कुरैमा विश्वास छैन र म जुन कुरामा विश्वास छु त्यही कुरा
भनेपछि उहाँ चुनावै जितेर आउनुहुन्न, तपाईँलाई त्यो लाग्छ?
लाग्छ मलाई त लाग्छ, मलाई त्यो
झापा 5मा मनोनयन दर्ताका क्रममा त्यति ठुलो जनसागर उर्लेको छ।
झापा 5 को विषयमा भन्दा पनि तपाईँ सर्लाही 4तिर जानुहोस्, होइन, सर्लाही 4तिर जानुहोस्। सर्लाही 4 हो हाम्रो श्रद्धेय नेता गगन थापाले जित्ने, त्यहाँको जनताले उहाँलाई जिताएर पठाउनुहुन्छ देशको प्रधानमन्त्री।
एउटा ट्विस्ट के आयो भन्दाखेरि तपाईँको नेता सभापति गगन थापालाई सर्लाहीमा एमाले साथ दिने, झापा 5मा केपी ओलीलाई काङ्ग्रेसले रे हो, त्यस्तो हुन्छ?
हामीले महाधिवेशन पूर्वै भनेका थियौँ कि 165 निर्वाचन क्षेत्रमै कङ्ग्रेसले कङ्ग्रेसलाई भोट हाल्छ,
कसैलाई सपोर्ट गर्दैन।
कसैलाई सपोर्ट गर्दैन, कसैको सपोर्ट लिँदैन।
यो देशलाई बालेन आवश्यक कि केपी ओली?
कङ्ग्रेसले रूप
त्यसो भए त्यहाँ त एउटा न एउटालाई सहयोग गर्नु पर्ला नि।
गगन थापाको विकल्प छैन देशमा।
मैले अप्सनमा त्यहाँ सोधेकै छैन तपाईँलाई।
मलाई त्यो चासोको विषय छैन, मलाई त्यो चासोको
गगन थापा आवश्यक छ कि केपी ओली? म तपाईँलाई त्यो सोध्दैछु।
गगन थापा,
केपी ओली कि बालेन?
गगन थापा,
केपी ओली कि बालेन? मैले त्यो सोध्दैछु।
गगन थापा, मलाई गगन थापा, गगन थापा
यो देशलाई केपी ओली आवश्यक छ कि बालेन? तपाईँ नभन्ने, तर तपाईँले भनिसक्नुभयो बालेनले चुनाव जितेर, तपाईँले भन्नुभयो बालेनले चुनाव जितेर आउने सम्भावना विश्वास छैन भन्नुभयो तपाईँले।
नभन्ने। गगन जहाँ कुरो मलाई थाहा छ, जुन कुरा म यहाँ मनदेखि विश्वस्त छु नि, त्यसको विकल्प म किन जाने?
तर झापा 5मा बालेन र केपी ओली कसले जितेर आउनुहुन्छ त तपाईँले भन्न सक्नुहुन्छ नि।
अब उहाँहरू जोसुकै जिते पनि मेरो धेरै चासोको विषय छैन।
तपाईँलाई विश्वासै छैन बालेनको।
धेरै जो जिते पनि
यो देशमा लोकतन्त्रमा राजनीतिमा योगदान गरेको आधारमा तपाईँ कसलाई छान्नुहुन्छ, बालेन कि केपी ओली?
उहाँ जो जितेर आयो म त्यति धेरै चासो दिन्न, मलाई चासो छैन त्यो विषय।
उहाँहरूसँग सहकार्य हुँदैन तपाईँहरूको
सहकार्य हुन्छ, चुनाव सकिएपछि हुन्छ।
सरकार बनाउन।
हजुर, सरकार बनाउनु।
अब कुरा गरौँ काठमाडौँ 10को। जो पार्टीका प्रति व्यवस्था गरिदिन्छ त्यो पार्टी र तपाईँको पार्टी बिच त समानुपातिक मत त नेक एन्ड नेक छ,
हो हो, यस, हो
काट्टा टक्कर भन्छ नि, त्यस्तो टक्कर पो रहेछ।
हो
भर्खर जन्मिएको पार्टीले यसरी टक्कर दिएको छ, तपाईँहरूको ढ्याङ्ग्रो बज्यो, आत्तिने अवस्थामा पुर्यायो।
हो, भन्नुहोस् न।
चुनाव कसरी जित्ने?
हामीलाई रत्तिभर डर छैन। तपाईँले समानुपातिकको डेटा जुन पेस गर्नुभयो
यो हो नि त दलको मत त हो,
नि, समानुपातिक भने पार्टीलाई दिने मत ठिक, दलको मत ठिक छ, लोकप्रिय मत ठिक छ, प्रत्यक्ष उम्मेदवारै छन्।
हो दलको मत हो, लोकप्रिय मत हो यो हो।
हिजो तपाईँ हेर्नुहोस्, कङ्ग्रेसको मत कति थियो गत 79मा? 14,000 चान्चुन थियो, ठिक
14,463 त्यति ल्याएर राजन केसी जित्नुभयो।
ठिक ठिक। 11,000 कति कसको थियो? एमालेको थियो। 8,000 कसको थियो?
रासोपा
रासोपाको थियो। ठिक, यो कुरा डेटा त सही हो, सही हो।
त्यही पात्र त्यही सभापति अहिले हो, ठिक छ
तपाईँ समानुपातिकसँग लगेर जोड्नु भने 79लाई समानुपातिक 11-11 हजार छ भन्नुभयो नि,
हो कि यो सत्य होइन र?
सत्य हो, त्यो कुरा एकदम 100% सत्य हो। तर तपाईँको अहिले उम्मेदवारलाई नआएको हो नि त्यो भोट त, होइन र? 8,000 चाहिँ प्रत्यक्षमा आउनु, 11,000 चाहिँ समानुपातिकमा आउनु भने चाहिँ उम्मेदवारलाई
अनि उम्मेदवारलाई नआएको अहिले राजन केसी हुनुहुन्न नि चुनावी मैदानमा, अहिले राजन केसी हुनुहुन्न, प्रचण्डलाई हराउने नेता हो राजन केसी। तपाईँले उम्मेदवारलाई नआएको भनेकोले मैले पनि त्यो सम्झाएको।
तपाईँले के बुझिदिनु पर्यो भने
हजुर,
राजन केसी दाई जो हाम्रो आदरणीय नेता हुनुहुन्छ, त्यो लगायत सम्पूर्ण क्षेत्र नम्बर 10 किर्तिपुर नगरपालिका लगायतका सम्पूर्णको चुनावको नेतृत्व मैले गर्थेँ। मै हो नेतृत्व गर्ने चुनावको। म हरेक चुनाव प्रचार प्रसार समितिको संयोजक मै हो।
त्यो बेलादेखि
अस्ति पनि 79को मैले उम्मेदवारीको लागि मैले आकाङ्क्षा व्यक्त गरेँ,
उपचुनावमै पनि तपाईँले मेयरको थियो नि,
मेयरको लागि मैले आकाङ्क्षा व्यक्त गरेँ, मैले पाइनँ। हाम्रो आदरणीय मित्र चाहिँ कृष्णमान डोङ्गलजीले टिकट पाउनुभयो।
जित्नुभयो।
त्यसको पनि तुरुन्तै मूल प्रचार प्रसार समितिको संयोजक मै थिएँ, मैले हाँकेको थिएँ चुनाव पनि। त्यसकारण चाहिँ मलाई 64देखि अझ तपाईँ 56देखि भन्नुहोस्, 56देखि सबै चुनावको मलाई ज्ञान छ। लगभग लगभग म कुनै न कुनै नेतृत्वदायी भूमिकामा हुन्छु र धेरै जस्तो चुनाव चाहिँ मैले आफैले नेतृत्व गरेको छु। त्यसकारण राजन केसी दाईको, म दाई भन्छु उहाँलाई, दाईको सहयोगमा उहाँको चाहिँ सल्लाहमा मैले चुनाव हाँक्ने हुँ। उहाँहरूको चुनावमा त म त्यति खटेर जनतासँग भिजेर जिताउँथेँ भने म त अहिले त आफै उम्मेदवार भएको छु, होइन?
तर मैले नबुझेको नि, तपाईँले जे भन्नुभएको छ उम्मेदवारलाई त आएन त दललाई आयो भन्नुभयो, होइन?
अहिले रासोपाको उम्मेदवार परिवर्तन भएको छ?
प्रदीप विष्ट नै हुन्छ, ठिक छ,
परिवर्तन भएको छ? छैन। सेम उम्मेदवार हुन्छ, सेम उम्मेदवार हुन्छ।
प्रदीप विष्ट नै हुनुहुन्छ, उहाँ सभापति हो अझ काङ्ग्रेस काठमाडौँको यो पटक।
त्यही त त्यो डेटाले के बतायो त? तपाईँको प्रत्यक्षमा उहाँको 8,000 चान्चुन आयो, समानुपातिकमा 11,000 आयो।
होइन होइन, अनि यो 79 होइन,
अनि यसमा त झन् परिवर्तन भएको छ त कङ्ग्रेस। त्यो बेलामा नीति र नेतृत्व भएन भन्ने कुरा उठाएको थियो नि, नयाँ पार्टी आयो अरे, नयाँ पार्टी आयो अरे भन्ने एउटा थियो नि कुरा। अब तपाईँ बताउनुहोस् कुन चाहिँ नयाँ पार्टी हो? एउटा इतिहास बोकेको को नयाँ नेतृत्व लिएर आएछ, कसले नीति परिवर्तन गरेर आएछ?
त्यो मत राजेन्द्र केसी राजनलाई आएको हो कि काङ्ग्रेसलाई आएको हो?
त्यो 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 दुइटै हो, दुइटै हो।
14,463
एउटा राजन केसीलाई दुई राजन केसीलाई पनि आएको हो, कङ्ग्रेसलाई पनि आएको हो।
दुइटै होइन। तथ्य भन्छ दलको भोट चाहिँ 11,614 काङ्ग्रेसलाई आयो, बाँकी भोट चाहिँ राजन केसीलाई आएको प्लस
यस्तो थियो के एउटा चुनाव कस्तो, सुन्नु न म तपाईँलाई बताएँ कि के हुँदो रहेछ भने लगातार एउटै मान्छेले चाहिँ लिडिङ गर्दै गर्दा एउटै मान्छे चाहिँ पार्टीमा बसिरहँदाखेरि त्यहाँ ग्याप ल्याप्सेस हुँदो रहेछ कि। अब तपाईँको 64मा राजन केसी, 70मा राजन केसी, 74मा राजन केसी, 79मा राजन केसी, राजन केसी, राजन केसी, राजन केसी भएपछि त्यहाँ असन्तुष्टिहरू बढ्नु स्वाभाविक रहेछ।
79 राजन केसी
त्यही भएर उहाँले बुझ्नु भएको थियो 79मा त हामीले धेरै कर गरेर उठाएको हो, जबरजस्ती उठाएको हो हामीले, होइन?
जबरजस्ती
यो चुनाव पनि हामीले धेरै जबरजस्ती गरे हो। दाइ पाँचजना पाँचजना भइयो, तपाईँ उठ्दैदेखि एकल हुन्थ्यो, त्यही भएर उठिदिनुहोस् दाइ, उठिदिनुहोस् भनेर हामी सबैले 10 नम्बर बासीले उहाँ बिन्ती गरे, बैठकहरूमा बिन्ती गरे, घरमा गएर बिन्ती गरे।
बिन्ती गरे।
तर यो 23 र 24को जेनजी आन्दोलनको कारणले होइन, उनी 79मै उहाँले घोषणा गर्नुभएको थियो कि म कुनै हालतमा उठ्दिनँ, 84को चुनावको लागि कोही न कोही साथीहरू तयार भएर बस्नुहोस् भनेर उहाँले घोषणा गरिसकेको अवस्था हो। त्यो कारणले गर्दाखेरि एउटा 10 नम्बरमा एउटा म्यासेज के गएको छ भने राजन केसी हाम्रो सदरीय नेताका कारणले पनि कङ्ग्रेसले त्याग गर्यो, कङ्ग्रेस त्यागी हो, राजन केसी त्यागी हो, त्यसकारण कङ्ग्रेसलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यहाँ म्यासेज चाहिँ गएको छ।
तर राजन केसी काङ्ग्रेसभित्र यस्तो त्राण बनिएर आउनुभयो, 64 एउटा उहाँलाई बिर्सिदिने हो भने 70देखि त ठुलो माछा पछारेर आउनु भएको छ प्रचण्ड लगातार 3 पटक। काङ्ग्रेस सेटब्याक भएको अवस्थामा पनि काङ्ग्रेसलाई जोगाउने र जिताउने काठमाडौँ उपत्यकाभरिका 10वटा सिटमध्ये उहाँ हो प्रमुख रूपमा।
23 सिट नेपाल अधिराज्यभर 23 सिट मात्रै जित्दाखेरि उहाँ
23वटा हुँदाखेरिको एउटा उहाँ हो। त्यस्तो पात्रको विरासत प्रभाव त रह्यो, यसमा दुई मत छैन।
त्यही नेताको शिष्य हो म, त्यही नेताको नीति निर्देशन छलफलबाट म आएको हुँ। त्यसकारण उहाँको बल छँदैछ र मेरो पनि र मेरा साथीहरू अहिले पनि हामी भर्खर इकाइको बैठक बसेर विभिन्न तपाईँको समितिहरूको संयोजकज्यूहरूसँग कमान्डरज्यूहरूसँग छलफल गरेर आयौँ। म दौडा दौड गरेर यहाँ तपाईँको हस्याङ फस्याङ गरेर यहाँ आएँ, त्यो बैठकै छोडेर आएँ।
हजुर।
त्यस कारण चाहिँ के हो भन्दाखेरि राजन केसी भनेको एउटा यस्तो नेतृत्व हो जो 24 घन्टा जनतासँग हुन्छ, जनतासँगै।
64 पछि सधैँ रहनुभयो।
64मा जब उहाँले 12,000 मतले हार्नु भएको थियो, 12,000 मतले हारेको मत डिफ्रेन्स 12,000, 70मा पुग्दै गर्दा 12,000 मतले चाहिँ उहाँले 24,000 मेकअप गर्नुभयो होइन।
म त जो 12,000 आम्मामा त्यति एक्सर्साइज गर्नुभयो होइन?
त्यो के कारण थियो त, किन त्यसो जनता त्यसरी कसरी उल्ट्यो त भन्दा जबसँग जनतासँग प्रत्यक्ष जोसँग हार्नुभयो, जति मतले हार्नुभयो त्यति मतले हराउनु भयो
जोसँग हार्नुभयो उसैलाई हराउनु भयो नि फेरि, त्यति नै मतले अर्कोलाई हराइदिनु भयो नि प्रचण्डलाई नै।
एकदम
अब तर एउटा नि मैले डाटा हेर्दै थिएँ, तपाईँहरूको यो क्षेत्रमा काठमाडौँ 10मा 29वटा वडा, ठिक?
हो, ठिक।
दक्षिणकाली नगरपालिका, किर्तिपुर र चन्द्रगिरी, चन्द्रगिरीको चाहिँ 2 देखि 11 नम्बरसम्मका वडा।
चन्द्रगिरी हो,
यही 29वटा वडामा 21वटामा काङ्ग्रेसको वडा अध्यक्ष, 3वटा पालिकामा काङ्ग्रेसको नेतृत्व,
हो, मेयर पनि हाम्रै, दुईटामा उपमेयर हाम्रो, एउटामा होइन।
दुईटामा एउटामा चाहिँ उपमेयर आफ्नो छैन। भनेपछि यो सबै अवस्था विगतमा ल्याएको मत समानुपातिकमा पनि काँटा टक्कर भए पनि 37-37 मतको मात्रै डिफ्रेन्सेस छ, त्यतिले त बढी तपाईँहरू नै हुनुहुन्छ।
हजुर हो,
एक मत भनेको पनि हार्नु भनेको 2 मत हो भन्छन् होइन, 2 भनेको 4 हो भन्छन्।
हजुर हो,
तपाईँले कुरा गर्नुभयो र जो डाटा म बताइराखेको छु, काठमाडौँको यो 10 नम्बर क्षेत्रको 29वटा मध्ये 21वटा वडामा काङ्ग्रेसको वडाध्यक्ष, 3वटा पालिकामा 2वटामा त मेयर उपमेयर नै काङ्ग्रेसको, एउटामा चाहिँ उपमेयर अर्को दलको छ। समानुपातिक मतहरू काँटा टक्कर छ, 37-37 मतको मात्रै डिफ्रेन्सेस छ, तर अगाडि काङ्ग्रेस नै छ।
ठिक
यो सबै डाटाले काङ्ग्रेस बलियो देखिन्छ।
हो।
तर कहिलेकाहीँ जतिसुकै बलियो घर, पिलर जतिसुकै ठुलो हाले पनि तुफान, यस्तो तुफान आइदिन्छ, त्यसलाई त गम्राङ गुम्रुङ भत्काइदिन्छ। 64मा तपाईँहरू 22-23 सिटमा त्यस्तै भम्र्याङ्ग लडेकै हो। हेर्नुहोस्, यसपटक रासोपाको त्यस्तो हुरी छ भन्छन् कि।
यसो छ, तपाईँको यो गत 79को निर्वाचनमा पार्टीहरू साथीहरू रिसाएर लगभग 15जना साथीहरू भागी उठ्नु भएको थियो, 15जना। यो भोट घट्नुको कारण पनि त्यही हो।
ए
अहिले हामीले यो 15 पहिलो मैले यो 6 गते नोमिनेसन सकिसकेपछि हाम्रो एउटा टिमले पहिलो कामै हिजो रिसाएका साथीहरू सब फिर्ता गर्ने काम गर्यो। पहिलो काम हामी लिस्टिङ गरेर को को रिसायो, चन्द्रगिरीमा को को रिसाएको, दक्षिणकालीमा को को रिसाएको, किर्तिपुरमा को को रिसाएको, हिजो चुनावमा उठ्ने साथीहरू जति हुनुहुन्छ नि त्यो सबैलाई हामीले फिर्ता बोलायौँ। पार्टीको नीति निर्देशन पनि थियो, कसैलाई पनि कारबाही हुँदैन, जो जो जहाँ जहाँ छ ती ती आऊ फर्क भन्ने पनि निर्देशन थियो। र हामीले अनुनय विनय पनि गर्नु पर्यो होला, माफी पनि माग्नु पर्यो होला, अब यस्तो हुँदैन पनि भन्नु पर्यो होला, यी सबै कुरा गरेर उहाँहरू सबैलाई हामीले फिर्ता बोलाएको अवस्था नम्बर 1।
ओके, अर्को रासोपाको हुरी।
नम्बर 2, अहिले अन्य दलमा भोट हाल्ने साथीहरू, अन्य दलमा, म यो फेरि किटान गरेर म बोल्न नलगाउनु होला, अन्य दलमा भोट हाल्ने धेरैभन्दा धेरै साथीहरू, धेरैभन्दा धेरै यति विश्वास चाहिँ गरिदिनु होला तपाईँहरूले। अहिले हामीतिर लहर आएको छ र चुनावी लहर कस्तो हुँदो रहेछ भने तपाईँको जित्छ भनेर एउटा हुइम आइसकेपछि त्यो सर्वसाधारण भोटरहरूले पनि ल म भोट खेर नफाल्ने भन्ने हुँदो रहेछ।
होइन, यो नि
त्यसकारण 10 नम्बरमा अहिले त्यो अवस्था हो। तपाईँहरू विश्लेषण गर्नुहोला। अरू म कुनै राजनीतिक दललाई पनि म गाली गर्न चाहन्न, कुनै उम्मेदवारलाई म गाली गर्न चाहन्न, उहाँहरूको विषयमा कमेन्ट पनि गर्न चाहन्न।
मैले गाली गर्नुहोस् भनेकै होइन, जस्तो सुकै बलियो भए पनि।
मेरो पार्टीको कुरा भन्नुहोस्, मेरो पार्टी बलियो छ। मेरो पार्टीले चाहिँ अहिले तपाईँको अहिले इकाइ स्तरमा, टोल स्तरमा जनतासँग भोट माग्न पुगिसकेको छ। बाध्यतावश मेरो समय पाबन्दीका कारणले म अहिलेसम्म प्रत्येक इकाइमा पुग्न सकेको छैन। मेरो पार्टीको भोलिदेखि नै प्रोग्राम छ, म भोलिदेखि सबै चाहिँ इकाइमा पुग्छु।
तर हिमाल कार्कीज्यू यस्तो हो नि, मैले तपाईँलाई सोधेको चाहिँ मेरो घर जस्तो सुकै बलियो बनाए पनि त्यो शक्तिशाली चिजले त्यसलाई भत्काइदिन्छ के। बलियो हुनु र शक्तिशाली हुनु फरक छ।
केले भत्काउँछ? केले भत्काउँछ?
रासोपाको शक्तिशाली हुरी आइरहेछ नि,
तपाईँको यो कङ्क्रिट, यो तपाईँको कङ्क्रिट बिल्डिङलाई केले भत्काउँछ?
शक्तिशाली
केले भत्काउँछ? यो तपाईँको
हुरी भूकम्प आयो भने भत्किँदैन,
भूकम्प हो, अरू पार्टी भूकम्प हो, सबलाई हल्लाउने तर्साउने हो अरू पार्टी,
त्यसरी नै आइरहेछ, देख्नुहुन्न?
तर्साउन आएको हो अरू पार्टी।
केपी ओलीको गढमा बालेनले खुट्टा राख्दा के भयो?
अरू पार्टी के तर्साउन आएको? जनता तर्साउने, जनता तर्साउने,
चितवनमा के भयो? प्रचण्ड आज निर्वाचन क्षेत्र छोड्दै छोड्दै परिवर्तन गर्दै कहाँ पुग्नु पर्यो?
सुतेको जनतालाई उठाउने, राति सुतेको आनन्दले सुतेको जनतालाई चाहिँ उठाएर भगाउने, त्यही हो त। त्यसो भए भूकम्प भए
अर्थात् जतिसुकै बलियो भए पनि शक्तिशालीले त्यसलाई गरम गरम पार्छ भन्ने तथ्य हो।
होइन।
यो कुरा त आजभन्दा तपाईँहरू जति बेला 64को सुन्नुहोस्,
यसो शक्तिशाली हामी हौँ, शक्तिशाली हामी हौँ, हामी कसैलाई हल्लाउँदैनौँ, हामी कसैलाई निन्द्रा हराम गर्दैनौँ। हामी जनताको साथबाट यो देशको उन्नति, प्रगति, शिक्षा, स्वास्थ्य, रोजगारी यतातिर हामी अगाडि बढ्छौँ।
64 सालमा नि सुशील कोइरालाहरू यसै भन्नुहुन्थ्यो कि
होइन, उहाँहरूले गरेको क्रियाकलाप काम, सुशील कोइरालाले संविधान त ल्यायो नि यसमा, होइन?
ल्याउनु भयो, तर उहाँहरू 64को चुनावमा काङ्ग्रेसलाई लागेको थियो त्यही सिटमा खुम्चिन्छु, अनि तपाईँलाई लागेको थियो त्यही सिटमा खुम्चिन्छ।
सुशील कोइरालाले प्रधानमन्त्री हुँदा यो देशको संविधान कसले बनायो? यो देशको संविधान कसले बनायो?
होइन होइन, तपाईँलाई विषयान्तर नगर्नु, तपाईँलाई लागेको थियो त्यही सिटमा काङ्ग्रेस खुम्चिन्छ 64मा?
अब सबै दल मिलिसकेपछि त त्यो स्वाभाविकै हो नि, होइन?
कहाँ सबै दल 64 कुरा गर्दैछु
ए 64 तपाईँ 64को के थियो कुरालाई भन्नुहोस् त। यो देशमा सुन्नु न सुन्नु, म
म तपाईँलाई सोध्दैछु, 64मा तपाईँहरू यही भन्नुहुन्थ्यो, त्योभन्दा खतरनाक अवस्था अहिले छ।
बताउँछु तपाईँलाई। 64मा देश द्वन्द्वमा थियो, को कहाँ कतिखेर मर्छ तपाईँ अनुमान गर्न सक्नुहुन्थेन। समाचारमा प्रत्येक दिन यतिजना मरेरे उतिजना मरेरे भनी तपाईँ सुन्नु पर्थ्यो।
त्यो त 63को कुरा हो।
त्यो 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 64 नै हो, 63 र 64 त्यही हो, 64 त्यही हो, पहिलो चुनावै त्यही हो त।
63 मङ्सिर 5मा शान्ति सम्झौता सकिए पछाडि त्यो 64को चैत 28मा भएको प्रथम संविधान सभा चुनाव हो।
तपाईँको माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको चुनाव पहिलो चुनाव नै थियो त्यो, होइन?
देश शान्तिमा गइसकेको थियो हिमाल कार्कीजी, त्यही त देश शान्ति प्रक्रियामा छिरिसकेको थियो नि त,
तर त्यहाँ अमन चयन थियो र जनता विश्वस्त भएर भोट हाल्न पर्ने परिस्थिति थियो र पाउने परिस्थिति थियो र थियो,
त्यसकारण तपाईँहरूले हार्नुभयो त्यो कुरा।
त्यही हो कारण, त्यही हो।
अहिले त्यो होइन।
अहिले कसरी त्यो हुन्छ बाबा, कसरी हुन्छ? तपाईँ के कारणले हो भन्नु न
हुन त यो तपाईँहरूको आत्मविश्वासको परीक्षा फागुन 21 हुन्छ, ठिक छ, त्यतिन्जेल कुरौँ।
तपाईँ। ए सर, भूपाल सर, तपाईँलाई म बताउँ,
तपाईँहरूलाई शुभकामना छ। म अब तपाईँलाई एजेन्डामा छिर्छु, कृपया म एजेन्डामा छिर्छु। अब समय मसँग कम छ, म एजेन्डामा छिर्छु। लगातार 3 पटक तपाईँको पार्टीको नेता राजन केसी राजेन्द्र मन्त्री पनि हुनुभयो, चुनाव जित्नुभयो। त्यो 64को तपाईँ त्रासको भर्खर स्मरण गऱ्यौँ। इच्छा शक्ति, आत्मविश्वास सबै चिज छ भने त्यस्तोबाट ढलेर पनि पछाडि काङ्ग्रेस सेटब्याक भएर त्यही सिट हुँदा पनि उहाँले जितेको क्षेत्र हो नि त, जित्न जित्यो काङ्ग्रेसले, त्यही सिट हुँदा पनि जित्ने अवस्था भनेपछि त चान्चुने कुरा थिएन नि।
हो हो,
त्यो पार्टी त्यस्तो गढमा 48-51 त एमाले नै हो, 56मा बल्ल जितेको थियो काङ्ग्रेस, 64मा अर्कोले ब्रेक गरिदिएको, त्यस पछाडि जित्नुभयो। त्यस्तो गढमा लगातार एक मना पार्टी सत्ता, जनताको सत्ता, मेयर उपमेयर, ओडाहरू, यो त उत्तर कोरिया जस्तो भयो के त्यहाँ।
ठाउँ सम्झिँदा काठमाडौँ 10लाई कस्तो बनाउनु भएको छ? बनाउनु चाहिँ एउटा पार्टीको सत्ता सबै कस्तो बनाउनु भयो?
यस्तो यस्तो छ कि जनता
एजेन्डाको हिसाबले के बाँकी छ यो बताउनुहोस् त। विकासका एजेन्डाका अबका कुरा।
तपाईँको नेपालको इतिहासमा कुन चाहिँ नगरपालिका होला, जतिवटा वडा छ त्यही सब कङ्ग्रेसको पक्षमा, एउटा सदस्य पनि तपाईँको अरू पार्टीको छैन, एउटा सदस्य। त्यस कारण चाहिँ के जनताले चाहिँ अहिलेको चाहिँ युगमा जनताले नबुझ्या होला, जनताले नसोच्या होला, किन भोट हाले त सबैले कङ्ग्रेसलाई किन हाले भन्दा त्यही जनता हो। 64मा तपाईँको 12,000 मतले राजन केसीलाई पछार्ने त्यही जनता हो, फेरि त्यही जनता हो। 70मा पुगिसकेपछि फेरि 12,000ले चाहिँ फेरि अगाडि बढाउने जनता त्यही हो। कारण के रहेछ भन्दाखेरि नेता जनता कार्यकर्ताले भेट्दाखेरि सुलभ तरिकाले भेट्न पाउनु पर्ने रहेछ, आफ्ना गुनासाहरू आफ्नो माननीयलाई पोख्न पाउनु पर्ने रहेछ। विकास निर्माणको हरेक कुराहरूमा चाहिँ मेरो माननीयले काम गरिदियोस्, मेरो सम्बोधन गरिदियोस्, मेरो घर अगाडि उत्यहाँ रामबहादुरको घर अगाडि बाटो बनाइदियोस्, पिच गरिदियोस्, खानेपानी सुलभ छैन यहाँ सुलभ गरिदियोस्। यो यावत जनताको जीविका जनजीवनसँग आइपर्ने हरेक समस्याको समाधान, राम्रो समाधान, नराम्रो समस्याको समाधान होइन, राम्रो समस्याको समाधान। र अर्को के गर्दो रहेछ भने मैले भोट हालेँ, राजन केसीलाई भोट हालेँ, एउटा कङ्ग्रेसको नेतालाई मैले भोट हालेँ, यसले गरेको गतिविधि के के छ त? न यो भ्रष्टाचारमा पो लिप्त छ कि होइन, यसले हाम्रो बदनाम पो गरिरहेछ कि, हाम्रो कामको सम्बोधन यसले नगरिरहेको पो छ कि, विकास निर्माणमा यो सरिक पो छैन कि, राष्ट्रिय स्तरका बजेट ल्याइरहेको पनि छैन कि, यावत कुराहरूको चाहिँ क्वेसन गरेर आउँछ जनताले। त्यो सबै कुराको चाहिँ सम्बोधन एउटा नेताले गरिदिइसकेपछि जनतालाई के चाहिएको छ?
अहिले रामराज्य हो त्यो।
तपाईँको 23 सिट मात्रै जित्दाखेरि त तपाईँको 10 जितेको थियो भने तपाईँ अहिले त हाम्रो त अब हामीले त्योभन्दा बढी काम गरेका छौँ, त्योभन्दा बढी काम गरेका छौँ।
त्यही त काम के के गर्नु, मैले यो अन्तिममा एजेन्डाको कुरा सोध्दैछु। तपाईँहरूको सारा सत्ता, पार्टी सत्ता, जनताको सत्ता, सबै सत्ता तपाईँहरूको छ। पछिल्लो 10-12 वर्ष यता, पछिल्लो 10-12 वर्ष यता, 12 वर्ष, 12 वर्ष यता गर्न बाँकी त केही नहुनु पर्ने हो, के बाँकी छ?
कसरी छ? काम त हामीले धेरै गरिसक्यौँ। अब लगभग लगभग तपाईँको अलिअलि अलिअलि मिलाउनु पर्ने मात्रै छ।
गर्नुपर्ने केही छैन, सम्याउनु पर्ने मात्रै
मठ मन्दिरका कामहरू हामी नेवारी काम बस्तीहरूमा हामीले त्यो गरिसकेका छौँ।
सकिए।
तपाईँको पोखरीहरूलाई संरक्षण गर्नुपर्ने, त्यसलाई चाहिँ त्यो नेवारी परम्परा अनुसार चाहिँ बनाउनु पर्ने काम हामीले बनाइसकेका छौँ।
हजुर,
बाटाघाटा सबै चिल्लो बनाइसकेका छौँ, कहीँ कहीँ बाहेक है सरी। र खानेपानी तपाईँको अलि समस्या थियो, तपाईँको समस्या थियो, तपाईँको फेरि त्यो डाँडाको सबै
किर्तिपुरतिर पनि अहिले ठिक छ पानी।
कुनै एउटा बस्तीमा कुनै एउटा सानो टोलमा चाहिँ केही अलिकति समस्या चाहिँ हुनसक्छ। तपाईँको अहिले यो मेलम्चीको आइसकेपछि मेलम्चीको कारणले हामीले त्यहाँ लगभग लगभग 1-1.5 करोड लिटरको पानीको ट्याङ्कीहरू निर्माण गऱ्यौँ। त्यो किर्तिपुरमा त्यो थिएन, तपाईँ
भनेपछि अहिले समस्या रहित हो तपाईँको 10 नम्बर क्षेत्र, काठमाडौँ 10 समस्या रहित।
किर्तिपुरमा थिएन, किर्तिपुरमा खानेपानीको त्यो योजना थिएन। हाम्रो त्यही तत्कालीन माननीय राजेन्द्र कुमार केसीको पहलमा त्यहाँ हामीले चाहिँ त्यो पनि मेलम्चीको पानी पनि लग्यौँ। योजनामा थिएन, तैपनि हामीले चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ अनुनय विनय गरेर त्यहाँ चाहिँ ट्याङ्क बनाएर विकासका योजना थुप्रै छन्, अझ पनि सम्पन्न भइसकेका छैन।
त्यसमा अहिले विकासका एजेन्डा केही छैन 10मा, के के छन् छोटोमा भन्नुहोस्, छोटोमा।
तपाईँको यस्तो छ, म यहाँबाट सुरु गरेँ। तपाईँको अहिले चन्द्रागिरी केबुल कार भन्ने तपाईँलाई थाहा छ, भालेश्वर मन्दिरसँग त्यो त्यहाँबाट चाहिँ केबुल कारबाट दर्शन गर्न जान्छन्।
हो, ओके,
एउटा रमणीय पर्यटक ठाउँ पनि छ। त्यसले चाहिँ अहिले चन्द्रागिरीलाई चिनाउने काम गरेको छ हाम्रो बुझाइमा।
हो,
अनि यतातिर आउनुहोस् तपाईँ दक्षिणकाली, दक्षिणकालीको 1 नम्बर वडा बोसन डाँडाबाट त्यो बेस बनाएर अहिले चम्पादेवीको डाँडामा फेरि अर्को केबुल कार निर्माण हुँदैछ। अब हाम्रो किर्तिपुरको चाहिँ छैन, किर्तिपुरको पनि हामीले यो एक्सर्साइजहरू गरिरहेका छौँ। हामी चाहिँ त्यो भस्मेश्वर डाँडा भन्छ है कि, त्योभन्दा पनि अझ हाइट हो, त्यसलाई चाहिँ किर्तिपुर 4बाट बेस बनाएर त्यहाँबाट चाहिँ केबुल कार निर्माण गर्नुपर्छ भन्ने अभियानमा छौँ।
एउटा एजेन्डा।
एक।
ओके, छोटोमा तिनवटा प्रमुख एजेन्डा बताउनुहोस्।
अर्को कुरा के छ भने तपाईँको चन्द्रागिरीको सुरुङ मार्ग अब निकट भविष्यमा सञ्चालन हुँदैछ।
ओहो, त्यो तपाईँहरूकै क्षेत्र पऱ्यो,
किर्तिपुरको चोभारमा त्यहाँ ड्राई पोर्ट छ,
त्यो फास्ट्यागसँग जोडिन्छ पछि।
फास्ट्याग दक्षिणकालीतिरबाट आउँदैछ। त्यो दुइटालाई हामीले कनेक्सन गर्न सक्यौँ भने त्यो हेभी गाडीहरू चाहिँ सबै के हुन्छ, किर्तिपुर हुँदै चोभारको ड्राई पोर्टमा गएर व्यवस्थित हुन्छ।
हजुर, त्यसका लागि बाटो चाहियो।
त्यसको लागि बाटो चाहियो। कसरी बनाउँछौ भन्नुहुन्छ भने विद्युत प्राधिकरणले ठुल्ठुलो लाइनहरू हुन्छ नि, त्यहीँबाट high tension line, त्यो लाइन चाहिँ 9 मिटर दायाँ सेन्टरबाट 9 मिटर बायाँ, 18 मिटर।
High tension line
18 मिटर भनेको कति हुन्छ? 59 फिट। 59 फिट चाहिँ अधिग्रहण गरेको छ। त विविध कारणले क्यान्सल भयो। हामीले सरकार, नेपाल सरकारले यदि हामीले भोलि सरकारको नेतृत्व गरिसकेपछि प्राधिकरणसँग अन्डरस्ट्यान्डिङ गरेर 59 फिटको बाटो सरल रूपमा तपाईँले घर भत्काउनु पनि पर्दैन, तपाईँले कतै जोड गर्नु पनि पर्दैन, यो सरल रूपमा बन्छ।
अधिग्रहण भइसकेको छ, ठिक छ। व्याख्या गर्नु परेन, बताउनु। हजुर, समय सक्यो करिब कि। हजुर,
अनि एउटा कुरा यो छ।
ओके,
अब अर्को कुरा के छ भने तपाईँको
प्रमुख भन्नुहोस् है, त्यसपछि सक्यो तपाईँको एजेन्डा।
किर्तिपुर, दक्षिणकाली, त्यसपछि चन्द्रागिरीमा नेवारी बस्तीको जनघनत्व छ।
बालेश्वर होला।
यो संस्कृति, परम्परा, गाजाबाजा, मठ मन्दिर, पोखरी योसँग रिलेटेड छ। यसलाई चाहिँ हामी एउटा चाहिँ टुरिस्टहरूको चाहिँ आकर्षक ठाउँ बनाएर त्यहाँबाट हामी डलर कमाउन सक्छौँ, डलर कमाउँछौँ। र अर्को कुरा के हो भने तपाईँको राज्यले सबैलाई रोजगार दिन सक्दैन। रोजगारीको व्यवस्था तपाईँ अहिले हेर्नु भएको छ, तपाईँको सारा विदेश दौडेका छन्, 80-90 लाख चाहिँ विदेशमा छन्, होइन? अब यो त्यसको लागि चाहिँ तपाईँको स्वरोजगारको व्यवस्था गर्नुपर्छ। राज्यले दिन नसक्ने रोजगार भएको भएर स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ। त्यो स्वरोजगारको व्यवस्थापनको लागि हामीले विविध कार्यक्रम, म यो चुनावमा उठ्नेभन्दा पहिल्यैदेखि म एक्सर्साइज गरिरहेको छु, त्यसमा स्वरोजगारमा हाम्रा युवाहरूलाई लाग्नुपर्छ।
ए ओके ओके, यो सबै चिज गर्नु चाहिँ फेरि तपाईँहरूले जित्नुपर्ने, यतिन्जेलको 12 वर्षले पुगेन, बाँकी 8 वर्ष पनि केन्द्रीय सत्तामा हो।
मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, मैले अघि पनि तपाईँलाई भने, तपाईँलाई अघि मैले भनिसकेँ,
41 वर्ष मात्रै त्यो नेकपाको सरकारमा हुनुहुन्थ्यो, तपाईँहरू सदाबहार सरकार हो, त्यहाँको सदाबहार सत्ता हो, र पनि यो पुगेन छ।
तपाईँलाई मैले 84, म यो 82 साल आउँछ भन्ने कुरा मलाई विश्वास थिएन।
अन्तिम है यो। ए त्यसको वर्कआउटमा हुन्थ्यो।
सुन्नु, म तपाईँलाई बताउँछु, 84मा चुनाव हुन्छ भन्ने हाम्रो मान्यता थियो साधारणतया।
हजुर,
हामी त्योभन्दा अगाडिदेखि काम गरिरहेका छौँ त यहाँ हामी त्यो चुनावलाई मध्यनजर राखेर होइन, हामी काम गरिरहेका छौँ स्वरोजगारको पक्षमा।
अगाडि सरेकोले, अगाडि सरेकोले।
तपाईँलाई म अहिले पनि, अहिले मैले त्यो डेटाहरू सबै ल्याएर तपाईँलाई सब म पछि सबै यो बारेमा तपाईँलाई ब्रिफिङ गरौँला।
ओके ओके, हस्। तपाईँ जिते पछाडि वा तपाईँ त्यहाँको अब 5 वर्षको जनप्रतिनिधि हो, काङ्ग्रेसले उठाएको प्रतिनिधि हो नि त, चुनाव जिते पनि हार्यो भने 5 वर्ष तपाईँ त्यहाँको प्रतिनिधि हो।
हो, निश्चय हो, निश्चय हो, सधैँ हो भने म 54 सालदेखि सधैँ जनताको सेवा गरेर आएको मान्छे।
हो, बाँकी समय नै हामी बहस गर्न सक्छौँ।
अहिले तपाईँ जित्यो भने एउटा कुरा, जित्यो एउटा कुरा।
तपाईँलाई आगामी दिनका लागि धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हिमालयन टेलिभिजनलाई पनि मेरो मनदेखि हृदयदेखि धन्यवाद। तपाईँले यो परिस्थितिमा मलाई बोलाएर मेरा कुराहरू राख्ने अनुमति एउटा चाहिँ दिनुभयो, त्यसको लागि आभारी छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो हिमाल कार्की, नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 10 का लागि यसपटकको उम्मेदवार हुनुहुन्छ। चुनाव लागिरहँदा उहाँका एजेन्डाहरू, काङ्ग्रेसलाई जिताउनु पर्ने आधारहरू, राष्ट्रिय राजनीतिका पनि कुरा हामीले उहाँसँग गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।